फेसबुकमा 74 लाख फलोवर्स भएकी तास्निम जाराले बंगलादेशको निर्वाचनमा लज्जास्पद हार बेहोरिन्। शेख हसिनाको दुई तिहाईको सरकारलाई सत्ताच्युत गर्न प्रमुख भूमिका खेलेकी जारा निर्वाचनमा तेस्रो स्थानमा आइन्। जताततै हाहा र हुहु हुने उनी कतै हिँड्दा हजारौंको मास अघि पछि दौडिन्थ्यो, तर मत पाइन् लज्जास्पद। फेसबुक र ब्यालेट कति फरक हुन्छ देखिने यही हो। जेनजी आन्दोलनबाट उठेकी जेनजी जाराले हार स्वीकार गरिन्, तर पनि बंगलादेशको राजनीतिको काया पलट गर्ने जेनजीहरू निर्वाचनमा किन अस्वीकृत भए? यसले विश्वभर ल्याएको जेनजी आन्दोलनको लहरको विश्वसनीयतामाथि प्रश्न उठ्न पुगेको छ। देशभित्रको समस्याबाट उठेको आन्दोलन कसरी स्वार्थी तत्त्वको हातमा पुगेको थियो र त्यसले क्षेत्रीय सन्तुलन एवं भू राजनीतिमा कस्तो प्रभाव उठाएको थियो भन्ने प्रश्नलाई पनि बंगलादेशको परिणामले जवाफ दिएको छ। जेनजी आन्दोलनपछि बंगलादेशको राजनीतिमा रोपिएको द्वेष र ईर्ष्याका साथै धार्मिक उन्मादको भावना मात्र पराजित भएन। निर्वाचन अघिसम्म सर्वत्र हाई हाई भएको आन्दोलनबाट उठेको नयाँ दलको पत्ता साफ नै भयो। आन्दोलन जोस हो, आन्दोलन आक्रोश हो र आन्दोलन विद्रोह हो। तर देश बनाउन र चलाउन गाम्भीर्यता र पर्याप्त सुझबुझ आवश्यक छ। यो आवश्यकता बंगलादेशी नागरिकले मतपेटिकामा प्रयोग गरे, जसले स्थिर र समृद्ध बंगलादेशको सन्देश दिएको छ।
नेपालमा निर्वाचन सन्निकट छ। बंगलादेशमा भए जस्तै आन्दोलन नेपालमा पनि भयो। धेरै सरकारी भवन दुवै देशमा क्षतिग्रस्त भए। सरकार परिवर्तन भयो। बंगलादेशकी तत्कालीन प्रधानमन्त्री शेख हसिना हेलिकप्टर चढेर भागेर भारत पुगिन्। नेपालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली पनि हेलिकप्टर चढेर बालुवाटारबाट भारततर्फ त भागेनन्, तर हेटौडाको सुपारीटार ब्यारे पुगेर बसे। दुवै देशको आन्दोलनको समानता भनेकै भ्रष्टाचार, बेथिति र राजनीतिक विकृति नै थियो। बंगलादेशमा आन्दोलन भएको 18 महिनापछि निर्वाचन सम्पन्न हुँदा नेपालमा भने 6 महिनाभित्र नै निर्वाचन सम्पन्न हुँदैछ। के बंगलादेशको परिणति यहाँ पनि दोहोरिने हो त? यहाँ पनि फेसबुकमा लाखौं लाख फलोवर्स भएकाहरू निर्वाचनको मैदानमा छन्। फेसबुकदेखि सहर गाउँसम्म चर्चा उनीहरूकै छ। लाग्छ निर्वाचन जितिसके। निर्वाचन गराउन अन्तरिम सरकारमा गएर सञ्चार मन्त्री बनेका पूर्व अन्तर्वार्ताकार जगदीश खरेल रासोपामा प्रवेश गरेर निर्वाचनको मैदानमा छन्। यिनी अन्डा नपारी चल्ला गर्न व्यस्त छन्। 135 माथि सिट रासोपाले जित्ने हल्ला चलाउँदै हिँडेका खरेलले रासोपाको सरकार नै गठन गरिसके। कतै भाषण गर्ने फुर्सद नपाएका बालेन्द्र शाह बालेन गाडी अभिवादन स्वीकार गर्दै देश दौडाहामा छन्। यही पारा हो भने बंगलादेशको नतिजा यहाँ पनि दोहोरिन बेर छैन। निर्वाचनसम्म कुरौं। नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी।
म राधिका लो। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट।
बंगलादेश निर्वाचन परिणामको बाचिटा नेपालमा पनि पर्ने अनुमान। लाखौं फलोवर्स भएका लोकप्रिय नेताहरूको करारी हार, सञ्जालको लोकप्रियताले मतमा प्रभाव नपार्ने।
झापाको चुनावी सरगर्मीले दबावमा एमाले अध्यक्ष ओलीको पक्षमा माहौल बनाउन 30 बुँदे प्रतिबद्धता पत्र सार्वजनिक, व्याप्त निराशा र खस्किएको मनोबल उकास्ने प्रण।
नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिद्वारा विक्रम सम्वत 2083 सालको आधिकारिक पञ्चाङ्ग प्रकाशित। दशैंको टीका कार्तिक 4मा, कार्तिक 20 देखि तिहार सुरु।
इरानमाथि अमेरिकाको कारबाही राम्रोको लागि हुने ट्रम्पको भनाई। 47 वर्षदेखि हेरिरहेको इरान कहिल्यै नसुध्रेको दावी। खतरनाक युद्धपोत तयार अवस्थामा।
र लगातार दुई खेल हारेको नेपालले भोलि वेस्ट इन्डिजको सामना गर्दै सुपर 8 को सम्भावना कायमै राख्न जित्नै पर्ने दबाव, गल्ती स्वीकार्य नहुने प्रशिक्षकको चेतावनी। प्राइम समाचार अब विस्तारमा। सोसल मिडियाको ताली र मतपेटिकामा खसेको मतबीच निकै ठूलो भिन्नता हुँदो रहेछ। यो स्पष्ट सन्देश दिएको छ बंगलादेशको 13औं आम निर्वाचनले, जहाँ मतदाताले स्थिरताका लागि पुरानै पार्टी बीएनपीलाई दुई तिहाई मत दिए र विद्यार्थी आन्दोलनबाट उदाएका नयाँ दल र पपुलिस्ट उम्मेद्वारको पत्ता साफ गरे।
अपेक्षा विपरीत बंगलादेशले दिएको यो चुनावी परिणामको बाछिटा नेपालमा हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनमा पनि पर्न सक्ने सम्भावना देखिएको छ।
फागुन 21 को निर्वाचनमा बालेन शाह पराजित हुँदैछन्। रवि लामिछानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर बन्दैछ। कुलमान घिसिङदेखि हर्क साम्पाङको जनमत पनि सुरक्षित छैन। जेनजी अगुवा भनिएका अधिकांशले हार बेहोर्दैछन्। पुरानै पार्टी कङ्ग्रेस, एमाले र नेकपा लगायतका दल बहुमतका साथ संसददेखि सरकारसम्ममा प्रवेश गर्नेछन्। निर्वाचनको सन्निकटमा यो पूर्वानुमान सायद धेरैलाई अपत्याइलो लाग्न सक्छ, तर मित्र राष्ट्र बङ्गलादेशमा भएको 13औं आम निर्वाचनको नतिजा र सन्देशलाई मनन गर्ने हो भने सहमत हुन सहज हुनेछ। यसका लागि बङ्गलादेश र नेपालमा भएको पछिल्लो राजनीतिक आन्दोलन र चुनावी सरगर्मीबारे प्रष्ट हुन आवश्यक छ। सन् 2024मा बङ्गलादेशमा विद्यार्थी आन्दोलन भयो। नेपालमा भाद्र 23 र 24मा भएको जेनजी आन्दोलनसँग मिल्दोजुल्दो उक्त विद्यार्थी आन्दोलनमा हिंसा, तोडफोड र आगजनीपछि शेख हसिना नेतृत्वको सरकार ढल्यो। जसरी नेपालमा अहिले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार छ, त्यसै गरी बङ्गलादेशमा झन्डै 1.5 वर्ष मोहम्मद युनुसको नेतृत्वमा अन्तरिम सरकार सञ्चालन भयो। युनुस सरकारले बङ्गलादेशमा माघ 29 गते आम निर्वाचन गर्यो। आम निर्वाचनले आन्दोलनको एजेन्डा संस्थागत गर्ने र पुराना परम्परागत पार्टीहरूको पत्ता साफ गर्ने अपेक्षा गरिएको थियो, तर चुनावको अन्तिम परिणामले ठिक उल्टो र अप्रत्याशित नतिजा दियो। 51 वर्ष पुरानो तारिक रहमान नेतृत्वको बङ्गलादेश नेसनलिस्ट पार्टी बीएनपीले स्पष्ट 2/3 सिट जित्यो। बीएनपी त्यही पार्टी हो 1975मा जिउआर रहमानले खोलेका थिए। सन् 1984देखि खालिदा जियाले नेतृत्व गरेको बीएनपीले दुई पटकसम्म सरकारको नेतृत्व गरेको थियो। खालिदाको निधनपछि छोरा तारिकले सुरु गरेको नेतृत्वलाई बङ्गलादेशी जनताले गत माघ 29मा अनुमोदन गरेका छन्। बङ्गलादेशको 300 निर्वाचन क्षेत्रमध्ये 299 स्थानमा भएको निर्वाचनमा कम्तीमा 212 क्षेत्रमा बीएनपीले जित हात पारेको छ। मित्र राष्ट्र बङ्गलादेशको नतिजा हेर्दा साधारण लागे पनि यसको सन्देश निकै गहिरो छ। यो आम निर्वाचनले बङ्गलादेशलाई लोकतान्त्रिक प्रक्रियामा फर्काउने मात्र होइन, विद्यार्थी आन्दोलनले उठाएको एजेन्डालाई संस्थागत गर्न पनि जनमत सङ्ग्रह सरह मानिएको थियो। तर जनमत सङ्ग्रह मानिएको निर्वाचनले उदारवादी, कट्टरपन्थी र पपुलिस्ट एजेन्डा बोक्ने शक्तिको पत्ता साफ गरेको छ। 35 वर्षपछिको पहिलो यो यस्तो निर्वाचन थियो जहाँ शेख हसिना र खालिदा जिया जस्ता प्रमुख राजनीतिक हस्ती थिएनन्। हसिनाको पार्टी आवामी लीगलाई निर्वाचन लड्न प्रतिबन्ध लगाएर गरेको निर्वाचनमा पनि नयाँ दलहरूको एजेन्डालाई जनताले स्वीकार गरेनन्। जसरी नेपालमा जेनजी आन्दोलनपछि रासोपा, उज्यालो नेपाल पार्टी, श्रम संस्कृति पार्टी लगायतले आन्दोलनको अपन्नत्व लिएर चुनावमा होमिएका छन्, ठिक त्यसै गरी विद्यार्थी आन्दोलनको बलमा बङ्गलादेशमा एनसिपी अर्थात् नेसनल सिटिजन पार्टी खुलेको थियो। हसिनाको सत्ता ढलाएका नाहिद इस्लामले नेतृत्व गरेको एनसिपीले आवामी लीग प्रतिबन्ध रहेको र बीएनपी पनि लामो समयदेखि सङ्गठित नभएका कारण पुराना पार्टीलाई ठुलो धक्का दिने अनुमान गरिएको थियो। तर पुराना दलप्रतिको आक्रोशको जगमा खुलेको एनसिपीले ठुलो झट्का बेहोरेको छ, जसले आन्दोलनको लोकप्रियताले मात्रै चुनाव जितिन्छ भन्ने सोचलाई खण्डित गरिदिएको छ। उक्त नतिजाको छाया नेपालमा पनि पर्न सक्ने विश्लेषण भइरहेको छ। नयाँहरूमा जवाफदेहिताको अभाव र अनेकन प्रश्न विद्यमान रहेकाले मतपेटिकामा त्यो भाव प्रकट हुन सक्ने सम्भावना देखिएको छ।
लोकप्रिय हुनु महत्त्वपूर्ण कुरा होइन, हैन? महत्त्वपूर्ण कुरा हो त्यो लोकप्रियताको गुदी के छ, कुन एजेन्डाबाट मान्छेहरू दल लोकप्रिय छ र त्यो एजेन्डाले नेपालको आर्थिक सामाजिक जीवनमा कस्तो बदलाव ल्याउँछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। चुनाव जित्नु मात्रै महत्त्वपूर्ण कुरा होइन, त्यो राजनीतिक दलले नेपाली समाजमा ल्याउन खोजेको बदलावको रूप के हो, कस्तो चित्र हुन्छ, त्यसपछि सामाजिक न्याय कस्तो हुन्छ, आर्थिक न्याय कस्तो हुन्छ, लोकतन्त्रलाई कसरी प्रवर्धन गरिन्छ, आजका प्रश्नहरूको सम्बोधन गर्ने तरिका के हो, होइन? त्यो चिजको जवाब भएन भने यो लोकप्रियता लामो समयसम्म रहँदैन।
बङ्गलादेशमा पपुलिस्टको पत्ता साफ, नेपालमा बाछिटाको संकेत। यी हुन् डाक्टर तास्निम जारा। विद्यार्थी आन्दोलनबाट बंगलादेशको राष्ट्रिय राजनीतिमा उदाएकी जाराले चुनावमा लज्जास्पद हार बेहोरेकी छिन्। सामाजिक सञ्जाल फेसबुकमा 74 लाख फलोवर्स रहेकी जारा यसरी हारिन् कि उनी निर्वाचनमा निकटतम प्रतिस्पर्धी पनि बन्न सकिनन्। जारा चुनावमा तेस्रो स्थानमा रहिन् र जारा जस्ता कैयौं पपुलिस्ट उम्मेद्वार नराम्रोसँग पराजय बेहोर्न बाध्य बने। बंगलादेशी मतदाताले जमात जस्तो कट्टरपन्थी र एनसीपी जस्तो लोकप्रियतावादीलाई चुनाव मार्फत किनारा लगाइदिएका छन्। बंगलादेशमा प्रकट भएको यो जनमतलाई लिएर मतदाताले परिपक्वतासहित स्थिरताको स्पष्ट सन्देश दिएको चर्चा चलिरहेको छ। बंगलादेशमा पपुलिस्ट पत्ता साफ भएर पुरानै दल शक्तिमा आउँदा आन्दोलन सरह निर्वाचनको नतिजाको बाछिटा पनि नेपालमा नआउला भनेर यसै भन्न सकिँदैन।
रासोपा वरिष्ठ नेता बालेन शाहसँगको प्रतिस्पर्धाको कारण दबाव महसुस गरेका एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो जितको लागि भन्दै 30 बुँदे प्रतिबद्धता पत्र सार्वजनिक गरेका छन्। नेकपा एमाले झापा 5 को तर्फबाट जारी गरिएको उक्त पत्रमा राष्ट्रिय स्वाभिमानको रक्षादेखि स्थानीय पूर्वाधार विकाससम्मका विषय समावेश छन्। देशमा व्याप्त निराशा र खस्किएको मनोबललाई उकास्न ओलीको नेतृत्व अपरिहार्य रहेको पार्टीको जिकिर छ।
नेकपा एमाले आफ्ना अध्यक्ष केपी शर्मा ओलीलाई विजयी गराउन आग्रह गर्दै 30 बुँदे प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार केपी शर्मा ओलीलाई नै भोट किन भन्ने मूल प्रश्नसहित जारी गरिएको अपिलमा राष्ट्रिय स्वाभिमानको रक्षादेखि स्थानीय पूर्वाधार विकाससम्मका यावत विषयलाई समेट्ने प्रयास गरेको छ। अपिलको सुरुवातमै एमाले राष्ट्रिय राजनीतिको गम्भीर मुद्दालाई उठाएको छ। राष्ट्रिय स्वाधीनताको रक्षा र विदेशी नाङ्गो हस्तक्षेपको अन्त्य जस्ता शब्दावली प्रयोग गरेर एमाले ओलीलाई राष्ट्रियताको पहरेदारका रूपमा चित्रण गरेको छ। देशमा व्याप्त निराशा र खस्किएको मनोबललाई उकास्न ओलीको नेतृत्व अपरिहार्य रहेको जिकिर गरिएको छ। झापा 5लाई विकासको नमुना क्षेत्र बनाउने अठोट अपिलमा उल्लेख छ। विशेषतः ओली प्रधानमन्त्री हुँदा सुरु गरिएका तर हाल रोकिएका वा सुस्त भएका आयोजनाहरू पूरा गर्न उनकै जित आवश्यक रहेको तर्क अपिलमा बलियो रूपमा पेश गरिएको छ। पूर्व पश्चिम एसियन हाइवे, मध्य पहाडी लोकमार्ग, मदन भण्डारी राजमार्ग र हुलाकी सडक जस्ता राष्ट्रिय गौरवका आयोजनाहरूको पूर्णता ओलीको विजयसँग जोड्ने प्रयास गरिएको छ। साथै नेपाल चीन मैत्री औद्योगिक पार्क निर्माण सम्पन्न गरी रोजगारी सृजना गर्ने र दमकको भ्यू टावर सञ्चालन मार्फत पर्यटन प्रवर्धन गर्ने योजनाले आर्थिक समृद्धिको सपना देखाइएको छ। राष्ट्रिय मुद्दाहरूका अलावा अपिलले स्थानीय जनजीवनका मसिना समस्याहरूलाई पनि छोएको छ। दमक, गौरादह र गौरीगञ्जलाई स्मार्ट सिटी बनाउने घोषणा आधुनिकीकरणतर्फको एक कदम हो। रतुवा र मावा जस्ता खोलाहरूमा तटबन्ध निर्माण गरी कटान नियन्त्रण गर्ने प्रतिबद्धताले स्थानीय किसान र बासिन्दाको सुरक्षालाई प्राथमिकता दिएको देखिन्छ। त्यस्तै सामाजिक न्यायका क्षेत्रमा भूमिहीन, दलित र सुकुम्बासीलाई जग्गा धनी पूर्जा वितरण गर्ने, स्वास्थ्य बीमाको दायरा बढाउने र स्थानीय अस्पतालहरूको स्तर उन्नति गर्ने बुँदाहरूले तल्लो तहका मतदातालाई आकर्षित गर्ने लक्ष्य राखेको छ। युवाहरूलाई प्राविधिक शिक्षा र स्वरोजगार बनाउने तथा कृषिलाई आधुनिकीकरण गरी आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने एजेन्डाले युवा र कृषकको भावना समेट्ने प्रयास गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाहको माहौलका कारण दबाव महसुस गरेको एमाले यो 30 बुँदे अपिलले केपी शर्मा ओलीलाई विकास र समृद्धिको पर्यायका रूपमा स्थापित गर्न खोजेको छ। राष्ट्रियताको रक्षा, सुस्ताएको अर्थतन्त्रलाई गतिशीलता र झापा 5 को भौतिक तथा मानवीय विकासका लागि ओलीको विकल्प नभएको सन्देश प्रवाह गर्नु नै यस अपिलको मूल सार हो। अब यी बाचाहरूलाई मतदाताले कतिको विश्वास गर्छन् र अनुमोदन गर्छन् त्यो भने निर्वाचनको परिणामले नै देखाउनेछ। आगामी प्रतिनिधि सभाको निर्वाचनमा सबैभन्दा बढी चर्चामा रहेको क्षेत्रमध्ये एक हो चितवन 2। यस क्षेत्रबाट गत निर्वाचन र उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने लोकप्रिय मतका साथ विजयी बनेका थिए। विगतमा फराकिलो जित हात पारेका लामिछानेलाई यसपटक भने त्यति सहज छैन। काङ्ग्रेसले स्थानीय स्तरमा लोकप्रियता कमाएका उम्मेद्वार अघि सार्दा लामिछानेलाई चुनौती थपिएको हो।
चितवन क्षेत्र नम्बर 2 संसदीय निर्वाचन क्षेत्रमा इच्छाकामना गाउँपालिका, कालिका नगरपालिका र भरतपुर महानगरपालिकाको वडा नम्बर 1 देखि 5, वडा नम्बर 7, वडा नम्बर 10 देखि 12 र वडा नम्बर 29 लगायतका वडाहरू समावेश गरिएको छ। चितवन 2 मा कुल मतदाताको संख्या 1,37,152 जना रहेका छन्। चितवन 2 मा रवि लामिछानेले नागरिकता विवादका कारण सांसद पद गुमाएपछि 2080 को वैशाखमा उपनिर्वाचन भएको थियो। सो उपनिर्वाचनमा लामिछानेले 54,176 मत प्राप्त गर्दै विजयी भएका थिए। दोस्रो स्थानमा रहेका कांग्रेसका जितनारायण श्रेष्ठले 11,214 मत प्राप्त गरेका थिए भने एमालेका रामप्रसाद नेउपानेले 10,936 मत प्राप्त गरेका थिए। यसअघि 2079 को निर्वाचनमा यस क्षेत्रबाट लामिछाने 49,300 मत प्राप्त गर्दै विजयी भएका थिए भने दोस्रो भएका कांग्रेसका उमेश श्रेष्ठले 14,988 मत प्राप्त गरेका थिए। त्यस्तै एमालेका कृष्ण भक्त पोखरेलले 14,652 मत पाएका थिए। त्यसैगरी 2079 को समानुपातिक तर्फ रासोपाले 35,945 मत प्राप्त गरेको थियो भने एमाले 16,784 मत पाएको थियो। त्यस्तै कांग्रेसले 12,132 मत प्राप्त गरेको थियो। यस निर्वाचनमा चितवन 2 मा राजनीतिक दल र स्वतन्त्र गरेर 23 जना उम्मेद्वार चुनावी मैदानमा रहेका छन्। रासोपा सभापति रवि लामिछाने तेस्रो पटक उम्मेद्वार बनेका छन्। त्यस्तै नेपाली कांग्रेसले समाजसेवी मीना खरेललाई उम्मेद्वार बनाएको छ भने एमालेबाट अस्मिन घिमिरे उम्मेद्वार रहेका छन्। त्यसैगरी नेकपाले प्रताप गुरुङलाई उम्मेद्वार बनाएको छ। यस निर्वाचनमा एकातिर मिडिया र सामाजिक सञ्जालमा रासोपाको पक्षमा एक किसिमको लहर देखिएको छ भने चितवनमा कांग्रेसले समाजसेवी मीना खरेललाई रणनीतिक उम्मेद्वारको रूपमा मैदानमा उतारेका कारण रविलाई अलिकति चुनौती हुन सक्ने देखिएको छ। एमाले पनि युवा उम्मेद्वार दिएको भए पनि यस क्षेत्रमा मुख्य प्रतिस्पर्धा यसपटक रासोपा र कांग्रेस बीच हुने देखिएको छ। रवि लामिछानेले अघिल्ला निर्वाचनमा ठूलो मतान्तरले जितेको र रासोपाको आधार इलाकाको रूपमा रहेको चितवनमा उनको प्रभाव छ नै। तर यसपटक धेरै मतदाताले रवि विरुद्धका मुद्दा, उनी निर्वाचित भए पनि संसदको शपथ लिन नपाउने, फेरि उपनिर्वाचन हुन सक्ने जस्ता प्रश्न उठाएका छन्। यसको फाइदा कांग्रेस उम्मेद्वार खरेललाई हुने देखिन्छ। अर्कोतर्फ भरतपुर 4 की स्थायी बासिन्दा खरेल विगत 3 दशकभन्दा बढी समयदेखि महिला अधिकार र बालबालिकाको पुनर्स्थापनामा सक्रिय रूपमा काम गर्दै आएकी छन्। साथै उनले महिलाले कानुनी सहयोग, सिपमूलक तालिम र आर्थिक आत्मनिर्भरतामा काम गरेको कारण चुनाव जित्ने दावी कांग्रेसले गरेको छ। यस क्षेत्रमा धेरैजसोले अघिल्लो चुनाव जस्तो रविलाई सहज नभएको र जिते पनि यस अघिको जस्तो ठूलो अन्तर नहुने आकलन गरेका छन्।
निर्वाचन नजिकैसँगै देशभर चुनावी सरगर्मी बढेको छ। सहरी क्षेत्रमा चुनावी चहल पहल त्यति नदेखिए पनि ग्रामीण क्षेत्रमा भने उम्मेद्वारहरूको दौडधुपले चुनावी माहौल बन्दै गएको छ। उम्मेद्वारहरूले चुनावी बाचा बाढिरहँदा मतदाताको मुड कस्तो छ त? काभ्रे निर्वाचन क्षेत्र नम्बर 2 पुगेर प्राइम संवाददाता शर्मिला नगरकोटीले तयार पारेको यो विशेष रिपोर्ट।
भने यो काभ्रे पलाञ्चोक जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2, निर्वाचन क्षेत्र नम्बर 2 मा आइराख्दाखेरि यहाँका मतदाताको अपेक्षा चाहना के के रहेको छ र सँगसँगै समस्या पनि के के भोगिरहनु भएको छ भन्ने विषयमा हामी यहाँ केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब निर्वाचन नजिकैको छ, हजुरलाई पनि जानकारीहरू आइरहेकै होला, कस्तो भइरहेछ माहौल यहाँको,
हजुर, माहौल चुनाव लागिरहेको छ,
के के हुँदैछन् गतिविधिहरू, भोट माग्न आउनु भएको छ यता?
आएछन्।
अब अहिलेको निर्वाचनबाट के अपेक्षा गर्नु भएको छ त? अब नयाँलाई दिने, पुरानोलाई दिने, उठाउने, जसले चाहिँ तपाईँहरूको समस्या हेरिदियोस् भन्ने लाग्छ कि के छ त?
अब मलाई त कस्तो लाग्छ भने आफ्नोलाई हाम्रोलाई होइन राम्रोलाई रोज्ने हो, कसले देश विकास गर्छ त्यसैलाई दिने हो।
भनेपछि योभन्दा अगाडि पनि धेरैचोटि भोट त हाल्नुभयो होला अवश्य पनि।
हाल्यो हाल्यो।
भोट हालेर जिताएका व्यक्तिहरूले चाहिँ कस्तो काम गरे जस्तो लाग्छ? अलि त्यसलाई चाहिँ सन्तुष्ट हुनुहुन्छ त्यो कामहरूबाट?
खै पहिला हामी सन्तुष्टि भएनौँ, किनभने अलि भ्रष्टाचार धेरै देखियो, त्यो भएको हुनाले अलि
तपाईँहरू यही ठाउँको ज्येष्ठ नागरिक पनि यो क्षेत्रको अलिकति भोगिरहेको समस्या जुन चाहिँ त्यो समस्या चाहिँ हल गरिदियोस् भन्ने खालको केही समस्याहरू छन् कि छैन?
समस्या त यहाँ छन् नि। अब हामीले भनेर नहुने रहेछ, सुन्दैनन् छन्।
के के छन्
अब के भन्नु, यहाँ देखेकै कुरा छ नि,
भनेपछि के गुनासो छ कि छैन पहिला निर्वाचित भएर गएका व्यक्तिहरूसँग?
गुनासो छ, सोचे जस्तो भने जस्तो काम भएन।
के के भन्थे पहिला भोट माग्ने आउने बेलामा, के के भन्थे उनीहरूले?
उनीहरूले हामी के के न गर्छौँ, राम्रो गर्छौँ भन्थे, अब भने जस्तो केही पनि भएको छैन।
भोट माग्न मात्रै आए, त्योभन्दा पछि फर्केर आए कि आएनन् तपाईँहरूलाई?
त्यही हो। कहाँ आउँछन् फर्केर, छैन।
कस्तो व्यक्ति चाहिँ निर्वाचित भएर आओस् भन्ने खालको अपेक्षा चाहना के राख्नु भएको छ? कस्तो व्यक्ति चाहिँ?
अझै पनि यहाँ विचार गर्ने छ, अब कस्तो व्यक्ति ठिक लाग्छ त्यस्तैमा हालिन्छ। अब विभिन्न आरोप त लगाइरहेका छन् यहाँ, जुनलाई पनि हेरिरहेको छ होइन, त्यो हो कि होइन विचार गरेर मात्रै हाल्ने हो।
अब जेनजी आन्दोलन भयो, यति धेरै विध्वंस भयो, यति धेरै अब निर्वाचनै पनि आइसकेको छ, त्यो पछि चाहिँ यो परिवर्तित स्थितिमा देशको अवस्थालाई चाहिँ कुन रूपमा हेर्नु भएको छ? अब फेरि यो निर्वाचन पछि चाहिँ कस्तो भइदियोस् जस्तो लाग्छ देश?
खासै अहिले त केही प्रगति भएको छैन हामीले हाम्रो यो पुस्ताले सोचे जस्तो। अब आउने पुस्तामा मेन भनेकै हाम्रो ब्रेन ड्रेन, वैदेशिक पलायन हुने चाहिँ हट्दा राम्रो। अहिले प्रत्येक कतिपय ठाउँमा मैले मोबाइलमै इन्टरभ्यू भएको हेरेको थिएँ, कतिपय ठाउँमा मान्छे बुढो मान्छेहरू मर्दाखेरि त्यो लास बोक्ने मान्छेसहित नभएको पनि अवस्था सृजना भएको छ। यो मेन चाहिँ यसलाई नै फोकस गरेर हटाउनु पर्ने चाहिँ हाम्रो चाहिँ माग त्यस्तो छ।
तपाईँ यहीँको स्थानीय हुनुहुन्छ, के के समस्याहरू छन् यहाँ यो ठाउँमा?
अब समस्या के भन्नु, अब यहाँ हाम्रो ठाउँमा समस्या त धेरै छ होइन र। अब तपाईँको के अरे समस्या त बाटो घाटो सबै लाथालिङ्ग छ। अब काहीँ अलिकति बनाएको छ, अलिकति काहीँ त्यसै भाताभुङ्ग छ। अब गर्ने नेताहरू यसो गर्छु र उसो गर्छु भन्छन्, गर्ने बेला केही गर्ने होइन। या भोट चाहियो भने चाहिँ यसो भोट ल्याऊ उसो भोट ल्याऊ भन्छन्, काम गर्ने केही होइन। अनि समस्या त यस्तै छ।
भनेपछि अब निर्वाचन चुनाव आएको छ अगाडि, भोट माग्न आइरहेछन् नेताहरू,
भोट माग्दै आइरहेका छन्, यसो गर्छौँ यसो गर्दैनौँ, हामी यहाँभन्दा अघि यसो गऱ्यौँ, अब पनि हामी यस्तो गर्छौँ भन्ने चाहिँ आउने होइन। अब भोट चाहिँ ल्याऊ भन्छ।
के भन्नुहुन्छ त तपाईँहरूले भोट माग्न आउनुभएको उम्मेदवारहरूलाई चाहिँ?
मैले त केही भन्न सकेको छैन, अहिलेसम्म केही भनेको छैन। अब किन भन्नु, गर्ने होइन, त्यो भोट माग्ने मात्रै हो, गरेर देखाइदियो अनिखेरि गर्ने रहेछन् भन्नु।
नेपाली कांग्रेसले सामाजिक सञ्जालमा देखिएका प्रतिक्रियाहरू मतदानको आधार नबन्ने स्पष्ट पारेको छ। शनिबार पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै प्रवक्ता देवराज चालिसेले सामाजिक सञ्जालमा देखिएका प्रतिक्रिया र चुनावी आकलनले मतदानको आधार नबन्ने र वास्तविक विश्वास मतपत्रबाट देखिने बताए। उनले जनताको निर्णय नै शासनको वैधताको आधार हो भन्ने कुरामा कांग्रेसले पूर्णतः विश्वास राख्ने धारणा राखे। प्रवक्ता चालिसेले निर्वाचन पछिको मतदेशलाई कांग्रेसले सहज रूपमा स्वीकार गर्ने समेत बताए। त्यस्तै उनले आसन्न निर्वाचनमा कांग्रेस एकताबद्ध भएर अघि बढेको उल्लेख गरेका छन्। पार्टीका उम्मेद्वारहरू सिद्धान्तका प्रतीक भएकाले उनीहरूलाई विजयी गराउने दायित्व सबै नेता तथा कार्यकर्ताहरूको भएको उनको भनाइ छ। उनले फागुन 3 गते आइतबार चुनावी घोषणापत्र जारी गरेपछि नियमित प्रचारका साथै घोषणापत्रसँग सम्बन्धित अन्य कार्यक्रमहरू पनि आयोजना गरिने जानकारी दिए।
जसरी हामी घोषणापत्र भोलि सार्वजनिक गर्दैछौँ, यसै गरेर यसपछिका नियमित प्रचारका घोषणापत्रसँग सम्बन्धित अन्य कार्यक्रमहरू पनि हामी गर्दै जान्छौँ, विचार विमर्श। यसका अतिरिक्त फागुन 6 गते शहीद नगरी, ऐतिहासिक नगरी जनकपुरमा हामीले पार्टीको विशाल आमसभाबाट औपचारिक आमसभाको पनि सुरुवात गर्दैछौँ।
प्रवक्ता चालिसेले मुलुकको यथार्थ अवस्था चित्रण गर्दै सुशासन र विकास समय सीमा सहितको कार्ययोजना घोषणा पत्रमा उल्लेख गरिने बताएका छन्। त्यसैगरी शासकीय सुधारका विषय र जनतासँग जोडिएका अन्य विषयलाई पनि कांग्रेसले प्राथमिकतामा राख्ने उनको भनाइ छ।
चुनावी प्रचार अभियानका क्रममा नेपाल कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल रुकुम पूर्वको चुनवाङ भेरी राडा पुगेका छन्। दाहाल त्यहाँ पुग्दा वातावरण निकै भावुक बन्यो।
चुनवाङ नेपाली राजनीतिमा युद्धरत पाइला शान्तितर्फ मोडिएको एक साक्षी गाउँ भएकोले पनि दाहाल सहितका नेताहरू भावुक भएका हुन्। झण्डै 3 दशक अघि सशस्त्र संघर्षरत तत्कालीन नेकपा माओवादीको चुनवाङ बैठकले नै शान्तिपूर्ण राजनीतिमा जाने निर्णय गरेको थियो। 2062 असोजमा तत्कालीन विद्रोही माओवादीले लोकतान्त्रिक गणतन्त्रका पक्षमा व्यापक मोर्चा कायम गर्यो भन्ने नाराका साथ चुनवाङमा केन्द्रीय समितिको बैठक बसेको थियो। त्यही बैठकले माओवादीलाई तत्कालीन 7 राजनीतिक दलसँग नजिक जाने बाटो कोरेको थियो। माओवादी विरासत बोक्ने पक्षले त्यो बैठक केवल एउटा पार्टीको आन्तरिक छलफल मात्रै नभएर नेपालमा राजतन्त्रको अन्त्य र संघीय लोकतान्त्रिक गणतन्त्रको प्रस्थान बिन्दु रहेको दावी गरिएको छ। दाहालले त्यो ठाउँमा पुग्दा पुराना दिन सम्झना गरे। आफ्नो पुरानो आश्रयस्थल हेर्दै उनले आफू र जीवनसङ्गिनी सीता दाहाल बसेको कोठा अवलोकन गरे अनि छोरा प्रकाश दाहाल र अन्य सहयोद्धा बसेका घर पनि अवलोकन गरे। प्रचण्ड नै विफल हुँदा कार्यकर्ता र स्थानीय समेत स्तब्ध बनेका थिए। प्रचण्ड फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा रुकुम पूर्वबाट उम्मेद्वार पनि छन्। मतदाताहरू भेटघाटका क्रममा उनी चुनवाङ पुगेका हुन्। मतदाता भेटघाटका क्रममा प्रचण्डले रुकुमलाई क्रान्तिको जननी र
चुनवाङ बैठकका निर्णयकै कारणले देशमा शान्ति सम्झौताको वातावरण पनि बन्यो, 12 बुँदे समझदारीको पनि वातावरण बन्यो र देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आउने अवस्था सृजना भयो। हाम्रो दृष्टिमा, मेरो र यहाँ पम्फाजी यहीँ हुनुहुन्छ, हामी जो त्यति बेला थियौँ, हामीहरूको दृष्टिमा चाहिँ कुरा के हो भने यो हलको निर्णय नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनामा निर्णायक भूमिका खेल्ने निर्णय भएको थियो।
चुनवाङ बैठकले जनयुद्धलाई लोकतान्त्रिक गणतन्त्र मार्फत शान्तितर्फ डोर्याएको बताउँदै उनले यो जिल्लाले नेपालको आमूल परिवर्तनमा गौरवशाली इतिहास रचेको उल्लेख गरे। 3 दिनदेखि रुकुम पूर्वमा रहेका प्रचण्ड आजै चुनवाङको गैरी गाउँ र पुथा उत्तर गंगा गाउँपालिकाको तक्सेरा पुग्दैछन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा 2087 सम्ममा दिगो विकास हासिल गर्ने लक्ष्यसहितको चुनावी संकल्प पत्र सार्वजनिक गरेको छ। शनिबार पार्टी कार्यालय धुम्बाराहीमा आयोजित एक कार्यक्रमका बीच राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, नेताहरू कमल थापा, पशुपति शमशेर जबरा, डाक्टर प्रकाश चन्द्र लोहनी लगायतका नेताहरूले आसन्न प्रतिनिधि सभा निर्वाचन केन्द्रित पार्टीको संकल्प पत्र सार्वजनिक गरेका हुन्। संकल्प पत्रमा राप्रपाले राष्ट्रियता र सार्वभौमिकताको सुदृढीकरण, शासकीय सुधार, सामाजिक रूपान्तरणको प्रवर्धन, सामाजिक सुरक्षाको सुनिश्चितता तथा 2087 सम्ममा दिगो विकास हासिल गर्ने लक्ष्य राखेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्रता, अखण्डता, एकता, सार्वभौमिकता, प्राकृतिक, धार्मिक र सांस्कृतिक सम्पदाहरूको संरक्षण र सम्वर्धनको निमित्त राष्ट्रिय सुरक्षा मूल नीति बनाइएको राप्रपाले जनाएको छ। नेपालका समृद्धिका 6 प्रमुख आधार स्तम्भ जलस्रोत, विद्युत, पर्यटन, कृषि, सूचना प्रविधि र सुशासन, विदेशमा बस्ने नेपालीको सिप र पुँजी र निजी क्षेत्रको विकासमा नीतिगत कदम कार्यान्वयन गरिने राप्रपाको संकल्प पत्रमा उल्लेख छ। त्यसैगरी उच्चस्तरीय नागरिक आयोग गठन गरी 46 सालपछिका उच्च पदस्थ नेता तथा कर्मचारीहरूको सम्पत्ति छानबिन गरी अवैध सम्पत्ति जफत गरिने, राजनीतिक हस्तक्षेप मुक्त संवैधानिक नियुक्तिको व्यवस्था गरिने, न्यायपालिकामा देखिएको विकृति विसङ्गति अन्त्य गरिने राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताए। राप्रपाले अभिभावकीय संस्थाको रूपमा राज संस्था रहने, प्रदेशको खारेजी, केन्द्र र बलियो स्थानीय तह भएको दुई शासकीय संरचना, गैरदलीय स्थानीय तह लगायतका विषयलाई समेत संकल्प पत्रमा प्राथमिकताका साथ राखेको छ।
पशुपतिनाथ मन्दिर र आसपासका क्षेत्रमा महाशिवरात्रि पर्वको अवसरमा दर्शन गर्न आउने साधु सन्तको चहल पहल बढेको छ। हरेक वर्ष महाशिवरात्रिमा यहाँ ठूलै संख्यामा नेपालदेखि भारतसम्मका साधु सन्तको उपस्थिति रहन्छ। गुठी संस्थानले यस वर्ष शुक्रबारदेखि नै महाशिवरात्रि पर्व सुरु गरिसकेको छ। यस वर्ष फागुन 3 महाशिवरात्रि भए पनि संस्थानले शुक्रबारदेखि सुरु गरेर 5 गतेसम्म महाशिवरात्रि पर्व सञ्चालन गरिरहेको छ। महाशिवरात्रिका अवसरमा पर्व अवधिभर संस्थानले पशुपतिनाथ मन्दिर क्षेत्र तथा काठमाडौँका विभिन्न अखडाहरूमा साधु सन्त सेवाको प्रबन्ध मिलाएको छ, जसमा दाउरा, भोजन, पूजा सामग्री र दक्षिणाको व्यवस्था गरेको छ। यस्तै फागुन 5 गते बिहान साधु सन्तहरूलाई भोजन गराइएपछि दक्षता अनुसार विभिन्न रङका कार्ड वितरण गरी सोही कार्डका आधारमा तोकिएको दर अनुसार दक्षिणा दिएर विदाई गरिनेछ। गत वर्ष महाशिवरात्रि पर्वको पशुपतिनाथ मन्दिरमा 2389 जना साधु सन्त आएका थिए। उनीहरूलाई वर्गीकृत गरी दक्षिणासहित विदाई गरिएको थियो, जसमा दक्षिणा वितरणमा मात्र 20,58,671 रुपैयाँ खर्च भएको संस्थानले जनाएको छ।
नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले विक्रम सम्वत 2083 सालको आधिकारिक पात्रो पञ्चाङ्ग प्रकाशित गरेको छ। नयाँ पात्रो अनुसार आगामी वर्ष महान चाड दशैं र तिहार केही ढिलो गरी परेका छन्। समितिले स्वीकृत गरेको पात्रो अनुसार आगामी वर्षको वैशाख 4 गते माता तीर्थ औँसी परेको छ। साउन 1 गते सावण संक्रान्ति लुतो फाल्ने दिनको रूपमा मनाइन्छ। साउन 9 गते शनिबार हरियसनी एकादशी व्रत परेको छ। भदौ 1 गते सोमबार नागपञ्चमी परेको छ भने भदौ 12 गते शुक्रबार रक्षाबन्धन, ऋषि तर्पणी पूर्णिमा वा जनै पूर्णिमा मनाइन्छ। त्यस्तै भदौ 13 गते शनिबार गाई जात्रा, 19 गते शुक्रबार श्रीकृष्ण जन्माष्टमी व्रत परेको छ। भदौ 26 गते शुक्रबार कुशे औँसी परेको छ। भदौ 28 गते दरखाने दिन परेको छ। 29 गते सोमबार हरितालिका तीज व्रत परेको छ। भदौ 30 गते मंगलबार ऋषि पञ्चमी व्रत रहेको छ। असोज 1 गते विश्वकर्मा पूजा, 9 गते शुक्रबार चतुर्दशी व्रत तथा कुमारी इन्द्रजात्रा परेको छ। असोज 11 गते आइतबारबाट सोह्र श्राद्ध सुरु भई असोज 24 गते शनिबार औँसी श्राद्ध गरिसकेपछि पितृ विसर्जन गरिनेछ। सोह्र श्राद्धमा दिवंगत भएका पितृहरूको सम्झना स्वरूप उनीहरूको भक्तिभावका साथ श्राद्ध गरिनेछ। असोज 25 गते आइतबारबाट विधिवत रूपमा दशैं सुरु हुनेछ। 25 गते घटस्थापना स्थापना गरिन्छ भने यही दिनबाट नवरात्र आरम्भ हुनेछ। असोज 31 गते शनिबार फुलपाती पर्व मनाइन्छ। कार्तिक 1 गते आइतबार महाअष्टमी पर्व मनाइन्छ। 3 गते मंगलबार महानवमी र 4 गते बुधबार विजया दशमी अर्थात् मान्यजनबाट दशैंको टीका लगाइसकेपछि देवी विसर्जन गरिन्छ। 8 गते पूर्णिमा व्रत वा कोजागत व्रत मनाएसँगै विधिवत रूपमा दशैं सकिनेछ। कार्तिक 20 गते शुक्रबारबाट विधिवत रूपमा तिहार सुरु हुनेछ। 20 गते प्रदोष व्रत, धनतेरस, धनत्रयोदशी, यमदीप दान मनाइन्छ। 21 गते शनिबार काग तिहार तथा धन्वन्तरी जयन्ती मनाइन्छ। 22 गते आइतबार नरक चतुर्दशी, कुकुर तिहार, लक्ष्मी पूजा मनाइन्छ। 23 गते सोमबार गाई पूजा गरिन्छ। 24 गते मंगलबार गोवर्धन पूजा, महापूजा मनाइन्छ र यही दिन नेपाल सम्मत 1147 आरम्भ हुनेछ। 25 गते बुधबार यमदीप द्वितीय अर्थात् भाइटीका लगाइन्छ। फागुन 22 गते शनिबार महाशिवरात्रि, 25 गते ग्याल्पो लोसार परेको छ। चैत्र 7 गते आइतबार फागु पूर्णिमा पहाडी जिल्लामा होली र 8 गते सोमबार तराईमा होली खेली मनाइन्छ। चैत्र 23 गते मंगलबार घोडे जात्रा पर्व मनाइन्छ।
विश्वव्यापीकरणको प्रभावसँगै संसार आज आर्थिक र राजनीतिक रूपमा मात्र होइन, सांस्कृतिक रूपमा पनि एक आपसमा गाँसिएको छ। यही सांस्कृतिक अन्तर्सम्बन्धको प्रभावस्वरूप पश्चिमी मुलुकमा विशेष महत्व राख्ने प्रणय दिवस अर्थात् भ्यालेन्टाइन्स डे नेपालमा पनि उत्साहका साथ मनाउन थालिएको छ।
विशेष गरी युवा पुस्तामाझ लोकप्रिय बनेको यो दिवस प्रेमको अभिव्यक्ति गर्ने अवसरका रूपमा स्थापित हुँदै गएको छ। प्रेम दिवस केवल आधुनिक फेसन वा बजार संस्कृतिको परिणाम मात्र नभई यसको जरो इतिहासको गहिराईमा गाँसिएको छ, जहाँ प्रेमका लागि गरिएको साहस, आस्था र बलिदानको कथा जोडिएको छ। इतिहास अनुसार तेस्रो शताब्दीको रोमन साम्राज्य राजनीतिक अस्थिरता, गृहयुद्ध र महामारीले ग्रस्त थियो। त्यतिबेला सम्राट क्लाउडियस आईले सैनिकहरूलाई विवाह गर्न प्रतिबन्ध लगाएका थिए। उनका अनुसार विवाहले सैनिकहरूको युद्ध क्षमता कमजोर बनाउँछ भन्ने थियो। तर प्रेममा परेका सैनिकहरूले नियमको व्यवस्था गर्न थाले। यही क्रममा इसाई धर्मगुरु सेन्ट भ्यालेन्टाइनले प्रेमी जोडीहरूको गोप्य रूपमा विवाह गराइदिने कार्य थालेको विश्वास गरिन्छ।
सम्राटको आदेश उल्लङ्घन गरेको आरोपमा उनलाई पक्राउ गरियो। धर्म परिवर्तन गर्न वा मृत्युदण्ड रोज्न दिइएको विकल्प मध्ये उनले आफ्नो आस्था र प्रेमको पक्षमा उभिँदै मृत्युदण्ड स्वीकारेको इतिहासमा उल्लेख छ। किंवदन्ती अनुसार जेलमा रहँदा उनले जेलरकी दृष्टिविहीन छोरीप्रति आत्मीयता प्रकट गर्दै मृत्युदण्ड अघि तिम्रो भ्यालेन्टाइन भन्ने सन्देश लेखेका थिए। अनन्त फेब्रुअरी 14 का दिन उनलाई मृत्युदण्ड दिइयो। पछि सन् 496मा पोप ग्ल्यासियस प्रथमले फेब्रुअरी 14लाई औपचारिक रूपमा सेन्ट भ्यालेन्टाइन दिवस घोषणा गरेसँगै यो दिन प्रेमको प्रतीकका रूपमा स्थापित भयो। समयक्रममा युरोपको पुनर्जागरणपछि यसको लोकप्रियता झन फैलियो र बिस्तारै विश्वका विभिन्न मुलुकमा यो दिवस मनाउन थालियो। नेपालमा पनि पछिल्ला वर्षहरूमा गुलाबको फूल साटासाट, शुभकामना सन्देश आदान प्रदान र विभिन्न कार्यक्रम मार्फत प्रणय दिवस मनाउने चलन बढ्दो छ।
प्रेम भनेको अब कसैको कोही मान्छे अब यो भ्यालेन्टाइन्स डे त पार्टनरको लागि भनेर हेरिन्छ होइन। कोही पार्टनरको चाहिँ नेगेटिभिटी सँगसँगै खालि पोजिटिभ होइन होइन, राम्रो पक्ष मात्र होइन, नराम्रो पक्षलाई पनि अँगालेर लाइफमा कसरी एडजस्ट गर्ने, कसरी अगाडि बढ्ने होइन। अब म त उसँग हामी 8 वर्ष अब सँगै हो, 6 वर्ष डेट गरेर अब 2 वर्ष बिहा गर्यो। अब त्यसपछि अब यो त लामो जर्नी हो होइन। सो एक दिन प्रेम दिवस होइन, 365 दिन नै प्रेम दिवस हो। पैसा, रूप, अब हामी 22-23 वर्षका थियौँ, अब 31-32 पुगिसक्यो, अब सेतो कपाल, अलिक दिनपछि रिङ्कल्स आउँछ होइन। उसको र मेरो कोर मूल मान्यता चाहिँ मिल्नुपर्छ क्या। त्यो मिलेन भने चाहिँ अब त्यो लङ टर्म पार्टनरसिप जान चाहिँ गाह्रै हुन्छ।
प्रेम केवल आकर्षण होइन, यो विश्वास, त्याग, समर्पण र जिम्मेवारीको सङ्गम हो। जसरी पूजा आस्थाको शुद्ध अभिव्यक्ति हो, प्रेम पनि आत्माको पवित्र अनुभूति हो। पूजा गर्दा मानिस आफ्नो अहंकार त्यागेर श्रद्धापूर्वक ईश्वरप्रति समर्पित हुन्छ। त्यस्तै प्रेममा पनि स्वार्थभन्दा माथि उठेर अर्कोको सुखमा आफ्नो सुख देखिन्छ। पूजा धैर्य, निष्ठा र विश्वासको अभ्यास हो भने प्रेम पनि त्यही गुणहरूको आधारमा टिकेको हुन्छ। यदि पूजामा शुद्धता अपरिहार्य हुन्छ भने प्रेममा पारदर्शिता र सम्मान आवश्यक हुन्छ। पूजा केवल कर्मकाण्ड होइन, यो जीवनशैली हो। प्रेम पनि केवल शब्द र उपहारमा सीमित हुन सक्दैन। यसका लागि व्यवहार, जिम्मेवारी र इमानदारी आवश्यक पर्छ।
प्रेम भनेको सेल्फ लभ, अनि त्यसपछि आफूले आफ्नो जसलाई पनि माया गर्न सक्नु पर्यो। मेरो वाइफलाई माया गर्छु म, मेरो आमालाई माया गर्छु, बुवालाई माया गर्छु, सबै रिलेटिभ्सहरूको त्यो हिसाबको माया भनेको चाहिँ मेरो लागि त्यो सबै कुरा हो। मलाई एकदम रमाइलो लाग्छ मेरो वाइफसँग। मलाई सानो सानो कुराले पनि मलाई यो प्रेम दिवस मनाइरहेको हुन्छु मैले, होइन। तर मेरो वाइफले भने जस्तै 365 डेजै हामीहरू माया गर्न खोजिरहेका हुन्छौँ हो। त्यो चाहिँ नि कुनै कसैको पनि रूप हेरेर होइन कि उसको कतिको इमोसनली अट्याच छ। एउटा अब इक्यू भन्ने कुरा हुन्छ, इमोसनल कोसेन्ट भन्ने कुरा हुन्छ, त्यो कुराले चाहिँ अर्को माथि यो इम्प्याथी भन्ने कुरा हुन्छ, त्यो उसको जुत्तामा उभिएर, उसको खुट्टाबाट उभिएर चाहिँ नि उसको लागि माया व्यक्त गर्नु र उसको भावनाहरू बुझ्नु नै प्रेम हो।
आजको व्यावसायिक परिवेशमा प्रणय दिवस बजारसँग जोडिएको देखिए पनि यसको मूल सन्देश त्याग र मानवताको पक्षमा उभिएको छ। यसर्थ प्रणय दिवस केवल रोमान्टिक सम्बन्धको उत्सव मात्र होइन, यो सम्बन्धप्रतिको विश्वास, सम्मान र आत्मीयताको पुनः स्मरण गर्ने अवसर हो। प्रेमलाई एक दिनमा सीमित नगरी जीवनका हरेक दिन आचरणमा उतार्न सकियो भने हरेक दिन नै प्रेम दिवस बन्न सक्छ।
अहिले विश्व बजारमा सुनको भाउ चर्चाको विषय बन्दै आएको छ। आकाशिँदो सुनको भाउले नेपाली बजारमा पनि एकपछि अर्को कीर्तिमान नै बनाएको छ। विश्व समुदायमा हुने उतार चढावले जिब्रो टोक्नु पर्ने अवस्थामा पुग्ने गरेको सुनको भाउले अझै कति तहल्का पिट्ने हो यसै भन्न सकिने अवस्था छैन। तर विश्वमा सुनको बजारले गर्मागर्मी बहस निम्त्याउँदै गर्दा कुन देशसँग कति सुन छ र अब धरतीमा कति सुन छ भन्ने प्रश्न पनि चासोको विषय बन्न पुगेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष र विश्व सुन परिषदको तथ्याङ्कलाई उद्धृत गर्दै ब्लुमबर्गको तथ्याङ्क अनुसार अमेरिकासँग विश्वको सबैभन्दा ठूलो आधिकारिक सुन भण्डारण छ। अमेरिकासँग 8134 मेट्रिक टन सुन रहेको औपचारिक तथ्य छ, जुन विश्वव्यापी भण्डारको एक महत्त्वपूर्ण भाग हो। जस्तै जर्मनी 3352 टनको साथ दोस्रो स्थानमा छ।
जसले युरोपमा यसको बलियो स्थितिलाई उजागर गरेको छ। यस्तै इटली, फ्रान्स, रुस, चीन, स्विजरल्यान्ड, भारत, जापान र टर्की पनि शीर्ष 10मा प्रतिनिधित्व गर्छन्। यी शीर्ष 10 देशहरूले राष्ट्रिय वित्तीय रणनीतिहरूमा सुनको भूमिकालाई जोड दिँदै आएका छन्। कुल होल्डिङले आर्थिक अनिश्चितताहरूको बीचमा विविधता र स्थिरतालाई जोड दिन्छ। 2026मा सुन भण्डारले मुद्रास्फीति, भूराजनीतिक जोखिमहरू र आर्थिक अनिश्चितता विरुद्ध महत्त्वपूर्ण भूमिका खेल्छ। प्रति औंस 45,000 भन्दा माथिको बढ्दो मूल्यको बीचमा यसले विश्वव्यापी सञ्चितको लगभग 25% प्रतिनिधित्व गर्दछ। यो परिवर्तनले परम्परागत बजारहरूसँग असम्बद्ध अस्थिर समयमा राष्ट्रिय वित्तीय स्थिरतालाई बलियो बनाउने सुरक्षित आश्रय सम्पत्तिको रूपमा सुनको स्थितिलाई जोड दिन्छ। सर्वेक्षणहरूले यो निष्कर्ष निकालेको छ कि केन्द्रीय ब्याङ्कहरूले सुनलाई सङ्कट विरुद्ध बीमाको रूपमा लिँदै आएका छन्। अमेरिकी भूविज्ञान सर्वेक्षणका अनुसार अहिले जमिन मुनि भण्डारण गरिएको रिजर्भ गोल्ड अनुमानित 50,000 टन बराबर रहेको छ। अहिलेसम्ममा 1,90,000 टन बराबरको सुन उत्खनन भइसकेको छ भने अब 20% सुनको उत्खनन हुन बाँकी छ। नेपालमा भने अनौपचारिक रूपमा 70 टन सुन रहेको अनुमान गरिएको छ। शुक्रबार नेपाली बजारमा प्रति तोलाको 3,05,000 पुगेको सुन अझै महँगिने निश्चित प्राय छ।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अब इरानमाथि जे हुनेछ त्यो सबैभन्दा राम्रो हुने बताएका छन्। अमेरिकी नौसेनाको सबैभन्दा सक्षम उन्नत र नयाँ युद्धपोत युएसएस जेराल्ड आर फोर्डलाई इरानी सीमा नजिक 8 महिनासम्मको लागि केन्द्रित गर्ने निर्णय गर्दै ट्रम्पले 47 वर्षदेखि इरानलाई हेर्दा धेरै सहनु परेको बताए। ट्रम्पले मध्यपूर्वको आतंकवादलाई समर्थन गर्ने इरानलाई अब थप छुट दिन नसक्ने चेतावनी पनि दिएका छन्।
इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको वार्तापछि इरानप्रति कठोर बन्ने संकेत गर्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई नयाँ आणविक सम्झौता गर्न दबाव थप बढाएका छन्। इरान वरपर पहिले नै रहेको विमान वाहक जहाजको तैनाथीलाई लगभग 8 महिनाको लागि बढाएको ट्रम्पले 47 वर्षदेखि इरानसँग कुरा गर्दै गर्दा धेरैले ज्यान गुमाइसकेको बताए। कतिको खुट्टा काटिएको, कतिको हात काटिएको त कतिको अनुहार काटिएको भन्दै ट्रम्पले अब इरानसँग सहने ठाउँ नभएको बताए। युएसए जेराल्ड आर फोर्डले क्यारिबियन सागरमा हुँदा निर्देशन प्राप्त गरेको थियो र आगामी केही दिनमा एटलान्टिक महासागर पार गर्ने अपेक्षा गरिएको छ।
फोर्डमा चालक दल सहित लगभग 4200 नाविकहरू छन्। अमेरिकी नौसेनाले सबै नाविकलाई उनीहरूको असाइनमेन्ट परिवर्तनको बारेमा सूचित गरिसकेको बताएका छन्। फोर्डलाई सक्रियताका साथ तैनात गराउने आदेश वासिङटन र तेहरान बीचको नयाँ तनावको समयमा आएको हो। ट्रम्पले खुला रूपमा उनको माग पूरा नगरेसम्म इरानमाथि आक्रमण गर्ने धम्की जारी गरेका छन्। कूटनीतिक प्रयासहरूले थप हिंसा रोक्ने लक्ष्य राखे पनि रणनीतिक तथा अन्तर्राष्ट्रिय अध्ययन केन्द्रका जानकारहरूले फोर्डको तैनाथी बढाउने निर्णयले अमेरिकाले आक्रमण गर्ने खतरा 100% बढाएको बताएका छन्। नौसेनाका शीर्ष अधिकारीहरूले भने फोर्ड र यसको वाहक स्ट्राइक समूह बनाउने अन्य जहाजहरूलाई नियमित मर्मत सम्भारको आवश्यकता रहेको तर्फ ध्यान पुर्याउन चेतावनी दिएका छन्। नौसेनाका शीर्ष अधिकारीहरूले भने फोर्ड र यसको वाहक स्ट्राइक समूह बनाउने अन्य जहाजहरूलाई नियमित मर्मत सम्भारको आवश्यकता रहेको तर्फ ध्यान पुर्याउन चेतावनी दिएका छन्, किनभने 8 महिनासम्म फोर्डलाई तैनाथ गराउँदा आउन सक्ने प्राविधिक समस्याले गम्भीर धक्का दिन सक्ने उनीहरूको भनाइ छ। पेन्टागन र नौसेनाका प्रवक्ताहरूले जहाजहरूको मर्मत सम्भार आवश्यकताहरू कसरी पूरा हुनेछन् भन्ने बारेमा पत्रकारहरूको प्रश्नको कुनै सम्बोधन गर्न चाहेका छैनन्। फोर्ड नौसेनाको सबैभन्दा नयाँ र सबैभन्दा उन्नत वाहक भए पनि 8 महिनासम्म तैनात गर्दा जहाजको प्रणालीमा असर पार्ने विज्ञहरू बताउँछन्। फोर्डको इन्डक मर्मत समयहरू तालिकाबद्ध हुन्छन् र फ्लिटमा रहेका अन्य जहाजहरू वरिपरि महिनौ अगाडि समन्वय गरिन्छ। त्यसैले तैनाथी विस्तार गर्नुको अर्थ फोर्डको मर्मत ढिलाइ हुने मात्र होइन, पछि निर्धारित अन्य सबै युद्धपोतहरूको मर्मतमा पनि चिप्लिनेछ। मध्य पूर्वमा धेरै अन्य युद्धपोतहरू छन्, जसमा फारसी खाडी, लाल सागर र हर्मुजको जलडमरूम पनि समावेश छन्। विमानवाहक युएसएस अब्राहम लिङ्कन सहित 3 विनाशक युद्धपोतहरू अरब सागरमा छन्। ट्रम्पले इरानमाथि आक्रमण गर्ने विचार गर्दा हालैका हप्ताहरूमा यिनीहरूलाई दक्षिण चीन सागरबाट यस क्षेत्रमा मोडिएको थियो। ट्रम्पले गत महिना इरानमाथि आक्रमण गर्ने विचार गरे, तर रक्षा अधिकारीहरूले यस क्षेत्रमा सुरक्षा कसरी बिग्रन सक्छ भन्ने चिन्ता व्यक्त गरेपछि उनले आफ्नो मार्ग परिवर्तन गरे। इरानसँगको तनाव बढ्दै जाँदा पेन्टागनले प्राय 2 वाहक समूहहरूलाई यस क्षेत्रमा राख्न खोजेको छ, जसले सम्भावित युद्ध जतिखेर पनि लड्न सकियोस्। अब खेलकुद समाचार।
खेलकुद समाचारको साथमा।
लगातार दुई खेल हारेको नेपाल आफ्नो तेस्रो खेल आइतबार मुम्बईको वानखेडे रंगशालामा बिहान 11:15 बजे वेस्ट इन्डिजसँग खेल्दैछ। सुपर 8 को सम्भावना कायमै राख्न यो खेल जित्नै पर्ने बाध्यता नेपालसँग छ। जारी आइसिसी पुरुष T20 विश्वकपमा नेपाली क्रिकेट टोलीको यात्रा निकै पेचिलो मोडमा पुगेको छ। लगातार दुई खेलमा बेहोरेको हारले नेपाललाई समूह सी को पुछारमा धकेलेको मात्र छैन, सुपर 8मा पुग्ने नेपाली सपनामाथि नै ठूलो प्रश्न चिन्ह खडा गरिदिएको छ। अब आइतबार मुम्बईको ऐतिहासिक वानखेडे रंगशालामा वेस्ट इन्डिज जस्तो पावर हाउस विरुद्ध मैदान उत्रदा नेपाल सामु चुनौतीको पहाड ठडिएको छ। नेपाली टोलीको प्रदर्शनमा देखिएको अस्थिरता नै अहिलेको प्रमुख चिन्ताको विषय हो। विश्वविजेता इङ्ल्यान्ड विरुद्ध अन्तिम बलसम्म जुधेर गर्विलो प्रदर्शन गरेको नेपाली टोलीले इटाली विरुद्धको खेलमा भने नमिठो हार बिहोर्यो। उक्त प्रदर्शनलाई लक्षित गर्दै मुख्य प्रशिक्षक स्टुवार्ट लले अब खेलमा कुनै भूल स्वीकार्य नहुने जिकिर गरेका छन्। एउटा खेलमा विश्वस्तरको प्रदर्शन गर्ने र लगतै अर्को खेलमा फितलो देखिने रोगबाट नेपाली क्रिकेट मुक्त हुन सकेको छैन। वेस्ट इन्डिज जस्तो आक्रामक टिम विरुद्ध खेल हुनुभन्दा अघिल्लो दिन मुख्य प्रशिक्षक मात्र होइन, खेलाडी पनि गम्भीर देखिएका छन्। यसपटकको विश्वकपले नेपाली क्रिकेटको संरचनागत कमजोरीलाई पनि सतहमा ल्याइदिएको छ। प्रशिक्षक लले औल्याए जस्तै जबसम्म नेपालमा बलियो घरेलु संरचना र प्रथम श्रेणीको क्रिकेट हुँदैन, तबसम्म खेलाडीमा लामो समयसम्म क्रिजमा टिक्ने धैर्यता र परिपक्वता विकास हुन कठिन छ। विश्वकप जस्तो ठूलो मञ्चमा केवल प्रतिभाले मात्र पुग्दैन, त्यहाँ मानसिक दृढता, दबाव थेग्ने क्षमता र रणनीतिक निरन्तरताको आवश्यकता पर्छ। अङ्कतालिकाको गणित हेर्दा नेपालको सम्भावना अझै जीवितै देखिन्छ। स्कटल्यान्ड र वेस्ट इन्डिजसँगका बाँकी दुई खेल जितेर अन्य टोलीको नतिजा नेपालको पक्षमा आएमा सुपर 8को ढोका खुल्न सक्छ। तर यथार्थ धेरै कठोर छ। जसरी इङ्ल्यान्ड र वेस्ट इन्डिजले अप्रत्याशित हार बेहोर्नु पर्ने समीकरणको अपेक्षा गरिएको छ, त्यो चमत्कारमा भर पर्नु सरह हो। क्रिकेट अनिश्चितताको खेल हो, तर नतिजा आफ्नो पक्षमा पार्न मैदानमा 100% नतिजा चाहिन्छ, जुन इटाली विरुद्धको खेलमा देखिएन। अबको यात्रा नेपालका लागि प्रतिष्ठा जोगाउने लडाई हो। बाँकी दुई खेलमा जित वा हार भन्दा पनि नेपाली टोलीले कस्तो क्यारेक्टर देखाउँछ भन्ने कुरा महत्वपूर्ण हुनेछ। गणितीय सम्भावनाको पछि लाग्नुभन्दा पनि आफ्नो स्वाभाविक खेल खेल्दै विश्व क्रिकेटमा आफूलाई प्रमाणित गर्ने अवसरका रूपमा आगामी खेलहरूलाई लिनुपर्छ। सुपर 8को सम्भावना कठिन भए पनि वानखेडेमा वेस्ट इन्डिज विरुद्ध आइतबार बिहान 11:15 बजे हुने खेलले नेपाली क्रिकेटको आगामी बाटो र मानसिक स्थितिलाई धेरै हदसम्म परिभाषित गर्नेछ।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। बंगलादेश निर्वाचन परिणामको बाछिटा नेपालमा पनि पर्ने अनुमान। लाखौं फलोवर्स भएका लोकप्रिय नेताहरूको करारी हार, सञ्जालको लोकप्रियताले मतमा प्रभाव नपार्ने।
झापाको चुनावी सरगर्मीले दबावमा एमाले अध्यक्ष ओलीको पक्षमा माहौल बनाउन 30 बुँदे प्रतिबद्धता पत्र सार्वजनिक, व्याप्त निराशा र खस्किएको मनोबल उकास्ने प्रण।
नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिद्वारा विक्रम सम्वत 2083 सालको आधिकारिक पञ्चाङ्ग प्रकाशित। दशैंको टीका कार्तिक 4मा, कार्तिक 20 देखि तिहार सुरु।
इरानमाथि अमेरिकाको कारबाही राम्रोको लागि हुने ट्रम्पको भनाई। 47 वर्षदेखि हेरिरहेको इरान कहिल्यै नसुध्रेको दावी, खतरनाक युद्धपोत तयार अवस्थामा।
र लगातार दुई खेल हारेको नेपालले भोलि वेस्ट इन्डिजको सामना गर्दै सुपर 8को सम्भावना कायमै राख्न जित्नै पर्ने दबाव, गल्ती स्वीकार्य नहुने प्रशिक्षकको चेतावनी।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।